हेलो एभ्रिवान, नमस्ते। स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज पनि फेरि तपाईँहरूको लागि भनेर मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँहरूको एआईसँग सम्बन्धित छ होइन। अनि जुन अहिले तपाईँहरूले यो सामाजिक सञ्जालतिर चाहिँ तिनजना सानो नानी, क्युट नानीहरू चाहिँ तपाईँहरूले धेरै भाइरल भएको देख्नु भइरहेछ होइन। अब त्यस्तो खालको फोटोहरू चाहिँ तपाईँहरूको आफ्नै फोटो लाएर चाहिँ कसरी बनाउने, अब धेरैले त्यस्तो लाएर होइन धेरै भ्युजहरू गेन गरेको छ, कमाएको छ होइन फेसबुकतिर है, अब युट्युबतिर पनि होला, तपाईँको इन्स्टामा त्यस्तै चलिरहेछ होइन। अब त्यो खालको तपाईँहरूले फोटो चाहिँ कसरी बनाउन सक्नुहुन्छ त्यस विषयमा मैले भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँहरूले पनि आफ्नै मोबाइलबाट चाहिँ यो खालको जुन फोटो छ त्यो चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ होइन। सजिलो छ, धेरै लामो छैन प्रोसेस होइन। प्रायः सबैलाई थाहा होला अहिले त होइन। अब एआईको जमाना छ, एआई भनेपछि त्यो आर्टिफिसियल इन्टेलिजेन्स भनेर बुझ्छु म चाहिँ। अब तपाईँहरू के भनेर बुझ्नुहुन्छ होइन, जहाँ पनि एआई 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 भन्छ होइन। अब त्यो एआईबाट चाहिँ तपाईँहरूले आफ्नो फोटो कसरी बनाउन सक्नुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसको लागि चाहिँ म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु है त। देख्न सक्नुहुन्छ तपाईँहरूलाई मैले मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरू क्रोम ब्राउजरमा जानु होला होइन। क्रोम ब्राउजरमा गइसकेपछि यो च्याट जिपिटी सबै म पहिला फाल्न चाहन्छु होइन। च्याट यहाँतिर सर्चमा जानु होला। सर्च बारमा गइसकेपछि च्याट जिपिटी भनेर टाइप गरेर सर्च गर्नु होला। अनि यस्तो खालको देखाउँछ तपाईँहरूलाई होइन, जुन चाहिँ तपाईँहरू यो भित्र जानु होला। तपाईँहरू प्रायः सबैले अहिले च्याट जिपिटी चलाउनुहुन्छ होइन। साइन अप गर्नु भएको छैन भने साइन अफ गर्नु होला। साइन अप गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले यहाँ चाहिँ साइन इन गर्नु होला है त। अनि त्यसपछि फोटोमा जानु होला। प्लस आइकनमा थिचिसकेपछि फोटो लाइब्रेरीमा गएर यहाँतिर कुनै पनि एउटा फोटो चुज गर्नु होला। जस्तै मैले यहाँतिर तपाईँहरूको गरिरहेको छु, तपाईँहरूले पनि यसरी नै चुज गर्न सक्नुहुन्छ कुनै पनि एउटा फोटो। अब मैले एउटा फोटो यहाँतिर चुज गरेँ होइन, यसलाई यसरी यो भित्र लिएँ। अब देख्न सक्नुहुन्छ यो लोड भइरहेछ, यो एउटा लोड भयो। अब फेरि यस्तै खालको अर्को खालको फोटो चाहियो हामीलाई, रेनकोट ओढेको जुन चाहिँ होइन। अब यो चाहिँ यहाँतिर म यो सेकेन्ड फोटो ल्याउँछु। यसलाई म यो पनि मैले एआईबाट बनाएको हो, तर त्यही रेनकोट ओढेकै अरू कुनै पनि फोटो छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि त्यसपछि धेरै कमान्ड दिनु पर्दैन, हेर्नु होला। Make first image wearing raincoat like second image भन्नु होला। त्यसपछि यसलाई तपाईँहरूले डन गर्नु होला। अब यहाँतिर डन भन्नाले पनि पठाइदिनु होला। त्यसपछि यहाँ क्रिएटिङ इमेज भनिरहेछ होइन। अब कस्तो खालको देखाउँछ त तपाईँहरूलाई म देखाउने छु होइन, जुन चाहिँ तपाईँहरूले यो एआईको सहायताले तपाईँहरूले बनाउन सक्नुहुन्छ सजिलै। अनि अब यो जुन यस्तो खालको तपाईँहरूले एआईबाट भिडियोहरू बनाउनुहुन्छ, यो चाहिँ तपाईँहरूले राम्रो कुरामा मात्रै युज गर्नु होला होइन। यताउता भड्काउने, यताउता नराम्रो चाहिँ नबनाउनु होला होइन। यो एआईबाट जुन तपाईँहरूले भिडियो बनाउने जानिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूले राम्रो कुरामा मात्र तपाईँहरूले युज गर्नु होला। म यही भिडियो मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु होइन, एउटा राम्रो गुड मेसेज होइन, सबैले बुझ्ने खालको त्यो खालकोमा मात्र तपाईँहरूले युज गर्नुभयो भने एकदम राम्रो हुन्छ है त। अब तपाईँहरूसँग यस्तो कुरा गर्दा गर्दै अलरेडी मेरो बनिसक्यो, देख्न सक्नुहुन्छ एआईले यति राम्रो बनाइदिएछ होइन। लाइक सेम अघि मैले यो खालको फोटो पठाएको थिएँ, फोटो लगाएको थियो भने अहिले देख्न सक्नुहुन्छ यो खालको चाहिँ तपाईँको फाइनल भएर आएको छ। अनि यसलाई चाहिँ तपाईँहरूले सेभ गर्नुको लागि चाहिँ थिचिराख्नु होला। त्यसपछि यहाँतिर देख्न सक्नुहुन्छ सेभ इन इमेज भन्ने हुन्छ। सेभ इन फोटोज गरेपछि यो तपाईँहरूको ग्यालरीमा जान्छ है। अनि यो तरिकाले चाहिँ अब कस्तो देख्छ त, अब तपाईँहरूलाई देखाइदिउँ। म ग्यालरीमा गएँ, ग्यालरीमा गएर जुन मैले बनाएको थिएँ यो फोटो यहाँतिर देख्न सक्नुहुन्छ, यो खालको चाहिँ फोटो निस्केर आयो। अब तपाईँहरूले यही तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ होइन, रेनकोट ओढेको। अब तपाईँहरूलाई कस्तो लाग्यो? Thanks for watching. Don't forget to like, comment, share, subscribe. Okay, bye bye.